आहा, कति मिठो गुन्द्रुक। ठूलो प्रगति गरेको छ गुन्द्रुकले। गरिबको भान्सामा मात्र सीमित ठानिने गुन्द्रुक अहिले तारे होटलदेखि सहरका महँगा रेस्टुराँको प्रिय परिकार बनेको छ। अब पहिले जसरी गुन्द्रुकलाई हेला नगरौँ है, यसको मूल्य सुन्नुभयो भने छक्क पर्नुहुन्छ।
जुन त्यो राम्रो रायो भनेर पहेँलो ठुल्ठुलो भयो भने चाहिँ अलि 400 रुपियाँ किलो हुन्छ, अलि सानो सानो भयो भने 300, 250, हेरी हेरी त्यो क्वालिटी हेरी हेरेर सबभन्दा राम्रो 200 रुपियाँ, पाउको 200 रुपियाँ, किलोको 800 रुपियाँसम्म लिने गरेको छु। एकदम राम्रो सफा।
रोजगारका लागि विदेश हिँडेका यी युवाहरूको झोला हेर्नुहोस् त, यिनले अलिकति भए पनि गुन्द्रुक बोकेका छन्। विदेश जानेले आफ्नो लागि मात्र नभएर साथीभाइका लागि पनि गुन्द्रुक नै कोसेली लगिदिन्छन्।
बाहिर पठाउनलाई चाहिँ यस्तो लेबल चाहिन्छ होइन, अनि डेट हेरेर सबै प्याकिङ गरेर पठाउनुपर्छ कि त्यो व्यवसायको लागि भनेर अलि सफा गरेर त्यो चिरचिर लाग्दैन होइन, राम्रो छ अहिले गइरहेछ।
ओझेलको गुन्द्रुक अब राष्ट्रिय परिकार भयो भने पनि हुन्छ। गुन्द्रुक नेपाली पहिचान बनेको छ, त्यसैले विदेश निर्यात हुन्छ। विदेशमा पनि यसका उपभोक्ता नेपाली नै हुन्। गुन्द्रुक उद्योग खोलेर तथा बेचेर मालामाल बनिने दिन आयो। गुन्द्रुकको यो ठुलो सफलता हो। गुन्द्रुक उद्योग र व्यापार गर्ने यी महिलाको कुरा सुनौँ।
हाम्रो त यहाँ मार्केटमा त ठिकै हुन्छ होइन, यहाँ लोकल मान्छेहरूले खानुहुन्छ होइन, विदेशमा त बाहिर कन्ट्याक्ट गरेर हो। गुन्द्रुकको मसौरा त अब धनीकै खाना भइसक्यो नि, पहिला जस्तो हो र।